नमस्ते, P1 teach Nepal च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो नाम प्रेम राहुमगर हो। आज यस भिडियोमा Certificate in Medical Laboratory Technology CMLT अथवा PCL in Medical Lab Technology Program कोर्सको बारेमा हामीले सुन्दै आइरहेका छौँ। हो, यस कोर्सको बारेमा विस्तृत रूपमा जानकारी दिने भिडियो मैले अलिकति बनाउने कोसिस गरेको छु। अवश्य पनि यो कोसिसले तपाईँलाई धेरै हेल्प दिनेछ भन्ने मलाई एकदम विश्वास छ। म यस भिडियोमा जानकारी दिन के के गइरहेको छु भन्दाखेरि यो कोर्सको एउटा इन्ट्रोडक्सन पनि म दिनेछु, होइन? कोर्सको यो एम एन्ड अब्जेक्टिभ, लक्ष्यहरूको बारेमा पनि म जानकारी दिनेछु, होइन? कुन कुन मिडियमबाट पढाइ हुन्छ भन्ने कुरालाई पनि, course duration, pattern of attendance, pass marks, grading system, certificate award, eligibility, admission criteria, job prospect, what after completion, होइन? यो कोर्स हामीले कम्प्लिट गऱ्यो भने चाहिँ के चाहिँ हुन्छ त, होइन? हामीले के चाहिँ गर्न सक्छौँ भन्ने कुरालाई पनि म जानकारी दिनेछु, होइन? फर्दर स्टडीको बारेमा, होइन? फ्युचर एकाडेमिक करियरको बारेमा, प्रोस्पेक्ट करियरको बारेमा र सब्जेक्टहरू के के चाहिँ पढाइ हुन्छ त भन्ने कुरा, जुन फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ कुन कुन विषयहरू पढाइ हुन्छ भन्ने कुरालाई पनि म तपाईँलाई यस भिडियोमा त्यो सामग्री प्रोभाइड गर्नेछु र लास्टमा केही बोनस पनि छ। तपाईँले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। म अब यस भिडियोलाई सुरु गर्न जाँदैछु। त्योभन्दा पहिले तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने please do subscribe and press the notification bell icon र लाइक पनि गर्न कन्जुस नगरिदिनु होला, किनभने मैले तपाईँको लागि नै यति मिहिनेत गरेर यो भिडियो बनाएको छु। अवश्य पनि त्यसको लागि मैले भनिराख्न नपर्ला। ओके, सुरु गरौँ है त। लाई इन्ट्रोडक्ट गर्ने यहाँ चारवटा प्याराग्राफ छ, होइन? म तपाईँलाई सर र छोटकरीमा बुझाउने कोसिस गर्नेछु। यो पहिलो प्याराग्राफलाई चर्चा गरौँ। चिकित्सा प्रयोगशाला टेक्नोलोजी सामान्यतया निदान, उपचार र रोग परीक्षणको उपयोग रोकथामसँग चाहिँ सम्बन्धित छ अरे र स्वास्थ्य सेवाको टिमको जुन महत्त्वपूर्ण सदस्यहरूको रूपमा पनि ल्याब टेक्निसियनहरू बिमारीहरूलाई सबैभन्दा राम्रो हेरचाह प्रदान गर्नको लागि पनि जानकारी सङ्कलन गर्नमा एक प्रमुख भूमिका चाहिँ यस कोर्स गरेका व्यक्तिहरूको रहेको हुन्छ अरे। मेडिकल लेबोरेटरी टेक्नोलोजी CMLT जुन सिटिइभिटीको मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रममा PCL प्रमाणपत्र पनि दिइने गरिन्छ अरे र रोगको निदानको लागि पनि क्लिनिक प्रयोगशाला विज्ञानमा कुशल स्वास्थ्य पेसेवरहरूलाई राम्रो तरिकाले बढावा दिने पनि गरिन्छ है। र कुनै पनि परिवारको एकमात्र कमाउने वा एकमात्र बच्चा हुनसक्छ, होइन, एउटा आमा बुवाको यस्तो व्यक्ति भनेर पनि यसमा भनिएको छ। यस कार्यक्रमको लागि नामाङ्कन गर्ने विद्यार्थीलाई चाहिँ सैद्धान्तिक साथै विभिन्न क्लिनिक प्रयोगशालाको एउटा प्रविधिको व्यावहारिक ज्ञान प्रदान पनि यस कोर्सले गरेको छ। त्यसै गरी थर्ड प्याराग्राफमा के भनेको छ भन्दाखेरि यो CMLT course, होइन, यो पाठ्यक्रम चाहिँ शैक्षिक आवश्यकताहरू जुन ब्याचलर लेभलमा चाहिँ हेल्थ साइन्समा प्रवेश गर्नको लागि, होइन, एउटा medium level human health रिसर्चको संशोधनको, होइन, रूपमा नैदानिक प्रयोगशालाका सेवाहरू प्रदान गर्नमा पनि सक्षम छ र यो कुरा यस कोर्ससँग पनि आधारित छ भनेर भनिएको छ। र पाठ्यक्रम पुरा भइसकेपछि चाहिँ स्नातकले नेपाल र विदेशमा पनि विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वतन्त्र रूपमा नेपाल स्वास्थ्य व्यवसाय परिषदद्वारा तोकिएको अनुसार प्रयोगशालाका जुन प्रक्रियाहरू गर्ने कामहरू गर्ने हुन्छ, यी कामहरूलाई गर्न सक्ने एउटा योग्य व्यक्ति बनाउने कुरामा अपेक्षा गरिएको छ। र त्यसै गरी लास्टमा यो लास्ट प्याराग्राफमा के भनेको छ भन्दाखेरि र यो कोर्स चाहिँ 3 शैक्षिक वर्षको कोर्स हो रे गाइस, होइन? यसको अवधि चाहिँ 3 वर्षको हुन्छ अरे। र पहिलो वर्षमा पाठ्यक्रम आधारभूत विज्ञान र आधारभूत विषयहरूमा केन्द्रित हुन्छ भने दोस्रो वर्षमा पाठ्यक्रम आधारभूत प्रयोगशाला विषय सिद्धान्त अथवा व्यवहारिक एक साथमा केन्द्रित छ र तेस्रो वर्षमा चाहिँ अस्पताल वा चिकित्साको प्रयोगशालामा व्यापक व्यावहारिक सेटिङभित्र सिकेका सिप र ज्ञानको आवेदनको लागि दिने गरिन्छ अरे यो कोर्स। फोर्थ प्याराग्राफमा चाहिँ यो सब्जेक्टको, यो कोर्सको एउटा ड्युरेसनको बारेमा चाहिँ कुरा गरिएको छ। यो भयो यसको थोरै जानकारी, इन्ट्रोडक्सन, होइन? अब लागौँ हामी प्रोग्रामको एम एन्ड अब्जेक्टिभतर्फ है त। र यो कोर्सको एम एन्ड अब्जेक्टिभ के हो त भन्दाखेरि the course aim is a produce middle level medical laboratory technology personnel with sound academic knowledge, equipped with perfect technical skill, who can face real life situation at the level they are aimed at है। कोर्स यो कोर्स पुरा गरेपछि हैन, यो कोर्सले चाहिँ विद्यार्थीहरूलाई के कुरामा चाहिँ उनीहरूलाई सक्षम बनाउँछ त भन्ने कुरालाई अब विस्तृत रूपमा जानकारी दियो त। र पहिलो कुरा के छ भन्दाखेरि नियमित र विशेष क्लिनिकल र गैर क्लिनिकल नमुनाहरूमा विशेष प्रयोगशालाको अनुसन्धान प्रदर्शन गर्न पनि सक्षम हुन्छन् रे हैन। दोस्रो चाहिँ नतिजा व्याख्या र प्रत्येक अनुसन्धानमा अन्तर्निहित सिद्धान्तको व्याख्या गर्न पनि यस कोर्स पुरा गरेका व्यक्तिहरूको भूमिका रहन्छ अरे हैन। तेस्रोमा चाहिँ नियमित र विशेष अनुसन्धानको लागि आवश्यक अभिक्रमहरू तयार गर्नको लागि पनि यस कोर्स पुरा गरेको व्यक्ति चाहिन्छ अरे हैन। प्राथमिक स्वास्थ्य केन्द्र वा जिल्ला स्तरमा क्लिनिक प्रयोगशालाको स्थापना गर्न पनि यस कोर्सले सहयोग गर्छ अरे। त्यसै गरी चिकित्सा प्रयोगशालामा गुणस्तरीय प्रयोगशाला सेवा प्रदान गर्नको लागि गुणवत्ता नियन्त्रण प्रणालीको अभ्यास पनि यस कोर्सले गराउँछ अरे। Perform middle level laboratory management work पनि गर्न सकियो र supervision of subordinated and preparation of रिपोर्टमा पनि यस कोर्सले धेरै सहयोग गर्ने गर्छ। र लास्टमा चाहिँ एसिस्ट इन रिसर्च वर्कमा पनि यस कोर्स पुरा गरेका व्यक्तिहरूले यो काम गर्न सक्छन् हैन। अब स्यालिएन्ट फिचरमा के छ भन्दाखेरि मुख्य यो फिचरमा के छ भन्दाखेरि मिडियम अफ इन्स्ट्रक्सनको कुरा आयो हैन। मिडियम कुन कुन मिडियमबाट पढाइ हुन सक्छ त भन्दाखेरि चाहिँ यो हाम्रो नेपालमा इङ्ग्लिस एन्ड नेपालीबाट पनि हामीलाई यो कोर्स पढाउने गरिन्छ है त। र कोर्स ड्युरेसनको कुरा गर्नुपर्दा चाहिँ यो सिएमएलटी प्रोग्राम 3 वर्षको कोर्स हो हैन। एक वर्षमा चाहिँ 39वटा यो हप्ता पढाइ हुन्छ र एक हप्ताभित्र चाहिँ 32देखि 37 घन्टा चाहिँ पढाइ हुने गर्छ अरे है त। र प्याटर्न अफ एटेन्डेन्सको कुरा गर्नुपर्दा चाहिँ अब यो कम्तीमा पनि विद्यार्थी क्लासमा चाहिँ 80% एटेन्ड भएको हुनुपर्छ नि, अनि मात्र फाइनल इक्जाममा चाहिँ हामी इक्जाम गर्नको लागि एलिजिबल हुनेछौँ रे है त। र पास मार्क्स चाहिँ कति हो त भन्दाखेरि यो कोर्स पास गर्नको लागि तपाईँले थ्योरीमा 40% लिएको हुनुपर्छ र प्र्याक्टिकलमा चाहिँ 60% चाहिँ लिएको हुनुपर्छ। र ग्रेडिङ सिस्टममा pass division pass aggregate to below 65% हुने गर्छ भने फर्स्ट डिभिजनमा तपाईँको 65% एबोभ हुने गर्छ भने तपाईँले डिस्टिङसन हान्नको लागि 80% अथवा त्योभन्दा बढी चाहिँ तपाईँले ल्याउनुपर्छ अरे है त। र सर्टिफिकेट अवार्डको लागि कसले दिने गर्छ भन्दाखेरि the Council for Technical Education and Vocational ट्रेनिङले चाहिँ यस कोर्सको सर्टिफिकेट प्रदान गर्ने चाहिँ एउटा जिम्मेवार लिएको छ अरे। र एलिजिबिलिटीको कुरा गर्नुपर्दा छोटोमा जानकारी दिउँ होइन। एसएलसी अथवा एसईमा तपाईँको एभरेज जिपिए कम्तीमा पनि 2 चाहिँ आएको हुनुपर्छ। त्यसभित्र चाहिँ जुन म्याथमेटिक्स, इङ्ग्लिस र साइन्समा पनि म्याक्सिमम् तपाईँको सी ग्रेड आएको हुनुपर्छ भनेर हामीलाई क्राइटेरिया तोकिएको छ। अब कुरा गरौँ एडमिसन क्राइटेरियाको। एडमिसन क्राइटेरियाको बारेमा अब चर्चा गरौँ होइन। हामी चाहिँ कुन कुन कुराहरूमा योग्य भयो भने हामी इन्ट्री गर्नको लागि योग्य छौँ भन्ने कुरालाई हामी यसमा चर्चा गरौँ। तपाईँ एसएलसी अथवा एसईबाट हुनुहुन्छ भने 45% aggregate with English, science and mathematics as a compulsory सब्जेक्टहरूमा यति चाहिँ हुनुपर्छ अरे होइन। यदि टिएसएलसीबाट हुनुहुन्छ भने ल्याब टेक्नोलोजी विथ फर्स्ट डिभिजनमा तपाईँको हुनुपर्छ अरे। यो इन्ट्रान्स पास गर्नको लागि चाहिँ एडमिनिस्टर कोबाट गरिएको हुन्छ भन्दाखेरि सिटिइभिटीबाट प्रदान गरिएको हुन्छ अरे। तपाईँले एप्लिकेसन सबमिट गर्नको लागि कुन कुन डकुमेन्टहरू एप्लिकेसनको लागि आवश्यक हुन्छ भन्दाखेरि एसएलसी अथवा एसईबाट हुनुहुन्छ भने त्यसको सर्टिफिकेट तपाईँलाई आवश्यक पर्छ, क्यारेक्टर सर्टिफिकेट पनि आवश्यक पर्छ, सिटिजनसिप सर्टिफिकेट अथवा बर्थ सर्टिफिकेट जहाँ चाहिँ for the name, parents and age, date of birth and address भेरिफिकेसनको लागि यो आवश्यक पर्छ भनेर भनिएको छ। फिजिकल फिटनेसको सर्टिफिकेट पनि तपाईँलाई एडमिसन गर्ने समयमा आवश्यक पर्छ अरे। यहाँ नोट दिएको छ, नोट पनि तपाईँले पढ्ने कोसिस गर्नुहोला। अब हामी कुरा गरौँ जब प्रस्पेक्टको बारेमा होइन। अब सम्भावनाहरू के के छन् त हाम्रो जबको लागि हो, ती कुरालाई हामी चर्चा गरौँ। यहाँ चाहिँ स्नातकहरू गैर राजपत्रीको पाँचौँ लेभलको जुन टेक्निसियन होइन, मेडिकल ल्याब टेक्निसियनको रूपमा पनि बस्न सकिन्छ अरे। र लोकसेवा आयोगको लागि जुन निर्धारित पदहरूको लागि पनि योग्य हुनेछन् रे होइन। लोकसेवाबाट पनि हामी सरकारी एउटा गभर्मेन्ट जब पनि हामीले यस क्षेत्रमा पाउन सक्छौँ भनेर भनिएको हो। स्नातक नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐनमा उल्लेखित गरिएको ग्रेडमा नेपाल स्वास्थ्य व्यवसाय परिषदसँग पनि दर्ताको लागि योग्य छ भनेर भनिएको छ।
यो पुरा गरेपछि, हामी यो कोर्स पुरा कम्प्लिट गरेपछि हामी चाहिँ के हुन्छौँ त हो, यसको बारेमा छलफल गरौँ, होइन। यहाँ चाहिँ पहिलोमा चाहिँ क्लिनिक प्रयोगशाला परीक्षणको जुन रोगको पहिचान, निदान र उपचार वा एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ अरे, होइन। मेडिकल प्रयोगशाला टेक्निसियनहरू एक टेक्नोलोजीको सरी टेक्नोलोजिस्टको पर्यवेक्षणमा नियमित डायग्नोस्टिक परीक्षण साथै सेट अप अथवा सफा र मेडिकल उपकरणहरूको रेखदेख गर्ने, होइन, उनीहरूलाई सञ्चालन कसरी गर्ने त्यसको लागि पनि प्रशिक्षित गरिएको छ अरे। र अर्को चाहिँ के छ भन्दाखेरि यो कोर्स पुरा गरिसकेका व्यक्तिहरूलाई, होइन, एकदमै अपर्च्युनिटी चाहिँ वाइड छ अरे, होइन, यसको फिल्ड चाहिँ त्यो भनेर भनिएको छ। त्यसै गरी नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा ल्याब टेक्निसियनको रूपमा पनि हामी काम गर्न सक्छौँ अरे। जब अपर्च्युनिटीको बारेमा कुरा गर्नुपर्दा पब्लिक हस्पिटल्स अनि रिसर्च ल्याबोरेटोरिजको रूपमा different department of hospital like pathology, hematology, blood bank, histology, logy blah blah blah, होइन। र यी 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 सेक्टरहरूमा चाहिँ एज अ मेडिकल ल्याब एसिस्टेन्टको रूपमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ अरे। र हामीले पोलिक्लिनिक्समा पनि जब गर्न सक्छौँ, मेडिकल सेन्टरमा पनि, होइन, र हामीले आफ्नै प्रयोगशाला पनि स्थापित गर्न सक्छौँ अरे, है त। र प्राइभेट हस्पिटलमा पनि यसको करियर छ भनेर भनिएको छ। नर्सिङ होम एन्ड डायग्नोस्टिक सेन्टरमा पनि काम गर्न सकिन्छ भनेर भनिएको छ। अनि आफ्नै जुन निजी अभ्यासको माध्यमबाट स्वरोजगार पनि बन्न सकिन्छ भनेर भनिएको छ। अब हामी कुरा गरौँ फ्युचर एकाडेमिक करियर, जसलाई फर्दर स्टडी पनि भन्न सकिन्छ। हामीले Bachelor of Medical Laboratory Technology BMLT पनि गर्न सक्छौँ, एमबिबिएस पनि गर्न सक्छौँ, Bachelor in Public Health BPH पनि गर्न सक्छौँ रे, है त। पर्फेक्ट करियर, जुन सम्भावित करियरको बारेमा हामी कुराकानी गर्नुपर्दा क्लिनिकल लेबोरेटरी टेक्नोलोजिस्टको काम पनि हामीले गर्न सक्छौँ, ल्याब एसिस्टेन्टको रूपमा पनि हामी बस्न सक्छौँ, है त। अब हामी कुरा गरौँ के को भन्दाखेरि कोर्सको पहिलो वर्षमा तपाईँले कुन कुन सब्जेक्टहरू पढ्नुपर्छ त हो, त्यसको बारेमा तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। 9वटा कोर्स तपाईँले पढ्नुपर्छ अरे, होइन। सर तपाईँले पज गरेर, भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर पनि तपाईँले मजाले यो सब्जेक्टहरूलाई हेर्न सक्नुहुन्छ। र त्यसै गरी दोस्रो वर्षमा तपाईँले जम्मा छवटा विषय तपाईँले पढ्नुपर्छ। ती के के हुन्, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, होइन। स्क्रिनसट गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। र त्यसै गरी थर्ड इयरमा तपाईँले जम्मा तिनवटा मात्र सब्जेक्ट पढ्नुपर्ने हुन्छ, होइन, किनभने अब थर्ड इयरमा तपाईँको प्र्याक्टिकलदेखि लिएर हरेक कुराहरू हुने गर्छन्, त्यसले गर्दा पनि तपाईँको कोर्स थोरै भएको हुनसक्छ। So it's my own view. बोनसमा के छ भन्दाखेरि पहिलो फी स्ट्रक्चर चाहिँ 3 to 5 lakhs जति हुनसक्छ। र नम्बर अफ स्टुडेन्ट कति लिन्छन् त एउटा कलेजले भन्दाखेरि 30 जनालाई सुनिश्चित गरेको हुन्छ। र नेपाल ओभरअलमा 70 कलेजहरू रहेका छन् यो कोर्सलाई पढ्नको लागि, होइन। तपाईँले 70 इन्टु 30 गर्नुभयो भने 2100 आउन सक्छ। त्यति स्टुडेन्टलाई चाहिँ एउटा त्यति स्टुडेन्टलाई चाहिँ एक वर्षमा ठाउँ रहेको हुन्छ, होइन। ओके, आजको भिडियोमा यति नै। पक्कै पनि यो जानकारीले तपाईँलाई धेरै हेल्प गर्यो होला भन्ने मलाई एकदम आशा गरेको छु, होइन। केही तपाईँलाई जिज्ञासा छन् भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिराख्नु होला। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको करियरको लागि अल the best भन्दै सी you again.